आज हामी क्लासमा हामी स्याम्पलिङ टेक्निक अथवा टाइप्स अफ स्याम्पलिङ पढ्छौँ। स्याम्पलिङ टेक्निक यसमा दुईटा छ, एउटा ऱ्यान्डम स्याम्पलिङ र अर्को नन ऱ्यान्डम स्याम्पलिङ। 5 मार्क्समा सोध्ने क्वेसन हो यो चाहिँ। Write down what do mean by random sampling and what are the types of random sampling भनेर सोध्न सक्छ 5 मार्क्समा, अनि 5 मार्क्सको न्युमेरिकल भइहाल्यो। त्यही भएर इम्पोर्टेन्ट छ यो। पहिला बुझौँ है त थ्योरी। हामीले पपुलेसन भयो यो होइन, यो पपुलेसन भयो, यो पपुलेसन भयो। पपुलेसनबाट के गर्छौँ हामी? स्याम्पल ड्र गर्छौँ होइन। पपुलेसन भनेको के हो, स्याम्पल भनेको के हो भन्ने कुरो मैले पढाइसकेको छु। यो स्याम्पल, पपुलेसनबाट स्याम्पल ड्र गऱ्यौँ, स्याम्पल ड्र त गऱ्यौँ कि अब पपुलेसन छ अनि पपुलेसनबाट हामीले डाइरेक्ट स्याम्पल ड्र गर्छौँ त भनेको यहाँ पपुलेसन छ अनि यहाँबाट डाइरेक्ट एउटा इलिमेन्ट यहाँबाट लिन्छौँ, त्यसै केही थाहा छैन हामीलाई, पपुलेसनबाट स्याम्पल ड्र गर्ने भन्यो अनि डाइरेक्ट हामी चाहिँ एउटा सानो ग्रुप बनाइदियौँ, त्यसलाई चाहिँ स्याम्पल भनेर लिन्छौँ त, लिँदैनौँ त। यो बिचको प्रोसेस मैले यहाँ एरो देखाएको छु नि, यहाँ सर्टेन टेक्निकहरू अप्लाई गरिन्छ। सर्टेन टेक्निकहरू अप्लाई गरेर चाहिँ हामी स्याम्पल ड्र गर्छौँ, त्यसलाई चाहिँ स्याम्पलिङ टेक्निक भन्छ। पपुलेसनबाट स्याम्पल ड्र गर्दाखेरि सर्टेन टेक्निकहरू अप्लाई गरिन्छ, सर्टेन टुल्सहरू युज गरिन्छ, जसलाई चाहिँ स्याम्पलिङ टेक्निक भनेर भन्न सकिन्छ। यो चाहिँ नर्मली 2 टाइप्सको, 3 टाइप्सको छ, तर हाम्रो सिलेबसमा थर्ड इयरमा पढ्न पर्ने भनेको दुईवटा टाइप्सको हो, एउटा ऱ्यान्डम स्याम्पलिङ र अर्को नन ऱ्यान्डम स्याम्पलिङ। आज हामी ऱ्यान्डम स्याम्पलिङको बारेमा कुरा गर्छौँ र भोलिको क्लासमा हामी नन ऱ्यान्डम स्याम्पलिङ पढ्छौँ। ऱ्यान्डम स्याम्पलिङको बारेमा सुरु गरौँ है त। यहाँसम्म बुझ्नु है, स्याम्पलिङ टेक्निक भनेको के रहेछ अरे? पपुलेसनबाट स्याम्पल ड्र गर्दाखेरि सर्टेन टेक्निक अप्लाई गरिन्छ, जसलाई चाहिँ हामी स्याम्पलिङ टेक्निक भनेर भन्न सक्छौँ। अब स्याम्पलिङ भनेको के हो त फेरि? मैले यसको बारेमा लेखाइसकेको छु जस्तो लाग्छ अगाडि क्लासमा। स्याम्पलिङ भनेको के हो? स्याम्पलिङ भनेको के हो भन्नुहोस् त ल कसैले। मैले पढाइसकेको छु अगाडि सुरुकै क्लासमा, डेफिनेसन लेखाइसकेको छु। पपुलेसन के हो, स्याम्पल के हो, स्याम्पलिङ के हो भनेको। स्याम्पलिङ भनेको एउटा के हो? स्याम्पल ड्र गर्ने एउटा टेक्निक हो। पपुलेसनबाट स्याम्पल ड्र गर्ने एउटा टेक्निक हो। The method of selecting a sample from a population is called sampling भनेर मैले पढाएको छु जस्तो लाग्छ। Sampling depends upon the nature of the data and types of इन्क्वायरीमा चाहिँ डिपेन्ड हुन्छ स्याम्पलिङ। डेफिनेसन लेखाउनु पर्छ स्याम्पलिङको। बोल्नुहुन्न तपाईँहरू, म सुई सुई लेखाइदिन्छु है फेरि फेरि तपाईँहरू बोल्नु भएन। ल लेख्नुहोस् एक लाइन।
स्याम्पलिङको त लेखाइसक्नु भएको होइन सर?
लेखाइसके हो, खै तपाईँहरू बोल्नुहुन्न। कोही नयाँ हुनुहुन्छ आज? लेख्नुहोस् ल त्यसो भए। The method of लेख्नुहोस् है, कसैले लेख्नु भएको छैन भने definition. The method of selecting a sample from a population is called sampling. It depends upon the nature of the data and types of inquiry. What is sampling भनेर कहिले काहीँ सोधिदिन सक्छ, अनि write down the types of sampling and discuss about random sampling भनेर सोधिदिन सक्छ क्वेसन कहिले काहीँ। स्याम्पलिङ भनेको के हो भनेर सोध्यो भने डेफिनेसन लेखिदिने, अनि write down the types of sampling भनेर सोध्यो भने हामी त्यो लेख्दै जान्छौँ, अहिले लेख्छौँ। लेख्नुभयो यति त स्याम्पलिङ भनेको के हो भनेको डेफिनेसन।
नर्मली स्याम्पल ड्र गर्दाखेरि चाहिँ हामी तिनवटा कुरा, तिनवटा क्राइटेरिया चाहिँ कन्सिडर गर्नुपर्छ भन्दा एउटा के कारण, केमा चाहिँ के को लागि चाहिँ स्याम्पलिङ गर्ने हो त भन्दाखेरि पर्पोज अफ इन्भेस्टिगेसन, त्यो इन्भेस्टिगेसन गर्नुको मेन पर्पोज के हो, एम के हो, त्यो आइडेन्टिफाई गर्नको लागि। अनि अर्को भनेको types of sampling to be use, कुन स्याम्पलिङ मेथड एप्लाई गर्ने छ, हामी सेकेन्ड हामी त्यो अहिले पढ्छौँ। र अर्को कुरो भनेको लास्टमा भनेको size of the sample at each stage of sample भन्छ, स्याम्पल साइज डिटर्माइन गर्ने, त्यो हामीले अलरेडी पढिसक्यौँ। भन्नुको मतलब अब हामीले पढ्न बाँकी के रहेछ, एउटा टाइप्स अफ स्याम्पलिङ रहेछ। के को लागि स्याम्पल ड्र गर्दाखेरि कन्सिडर गर्नुपर्ने तिनवटा क्राइटेरियाहरूमध्ये दुईवटा क्राइटेरिया हामीले अलरेडी पढिसक्यौँ, लास्ट भनेको टाइप अफ स्याम्पलिङ आज हामी पढ्छौँ। अब types of sampling important, very very important exam point of भ्यूले। Type of sampling अथवा स्याम्पलिङ टेक्निक, एउटा random sampling, random sampling it is also called probability sampling, probability sampling पनि भन्छ यसलाई। अर्को भनेको नन ऱ्यान्डम स्याम्पलिङ, यसलाई नन प्रोबाबिलिटी स्याम्पलिङ पनि भन्छ। एउटा ऱ्यान्डम स्याम्पलिङ हुँदो रहेछ। टाइप्स अफ स्याम्पलिङमा एउटा random sampling which is also called probability sampling and another one is non random sampling which is also known as non probability sampling. कहिलेकाहीँ what do you mean by probability sampling भनेर सोधिन सक्छ, त्यो भनेको चाहिँ के रहेछ, ऱ्यान्डम स्याम्पलिङ नै रहेछ भन्ने कुरो थाहा हुनु पर्यो। अब के हो त ऱ्यान्डम स्याम्पलिङ भनेको? माथिको यो लेख्नुभयो स्याम्पलिङको डेफिनेसन, बोल्नुहुन्न, मेरो भोइस त सुनिराख्नु भएको छ नि?
लेखिसक्यो सर।
ऱ्यान्डम स्याम्पलिङ, ऱ्यान्डम स्याम्पलिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा जस्तै पपुलेसनकै कुरा आउने भयो, हामी स्याम्पलिङ पढिरहेको छौँ, पपुलेसन भयो, यसबाट हामीले स्याम्पल ड्र गर्छौँ। स्याम्पल कसरी ड्र गर्छौँ भन्दाखेरिमा हेर्नुहोस् है, पपुलेसन यो भयो, पपुलेसनबाट स्याम्पल ड्र गर्नुपर्ने छ। हामी प्रत्येक यो भनेको के हो, प्रत्येक मेम्बर अथवा इलिमेन्ट भनेको के हो, पपुलेसन युनिट हो। प्रत्येक युनिटहरू के गर्छ हामी ऱ्यान्डमली सिलेक्ट गर्छौँ। जस्तै मैले यो युनिट लिन मन लाग्यो, यो युनिट सिलेक्ट गरेँ। अब यो लिन मन लागेन मलाई, सेकेन्डको लिन मन लागेन मलाई, यो लास्टतिरको यो बिचतिरको लिन मन लाग्यो, यो मैले सिलेक्ट गरेँ। मलाई यतापट्टि साइडको लिन मन लाग्यो, यो लिएँ। भन्नुको मतलब के हुन्छ, यसमा प्रत्येक युनिटहरू, यो भनेको एउटा युनिट, यो प्रत्येक युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ के हुन्छ, इक्वल हुन्छ ऱ्यान्डम स्याम्पलिङमा। Each and every unit of the population has equal chance of being selected is called random sampling. प्रत्येक युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ इक्वल हुन्छ। यसको इक्वल, यसको सिलेक्सन हुने चान्स जति छ यो युनिटको पनि त्यति नै छ भन्छ। त्यो भनेको ऱ्यान्डम स्याम्पलिङ भयो। नन ऱ्यान्डम स्याम्पलिङ भनेको चाहिँ के हो भन्दाखेरिमा त्यस्तो इक्वल चान्स, यो सिलेक्सन हुने जति चान्स छ अर्को युनिट पनि सिलेक्सन हुने चान्स त्यति हुँदैन नन ऱ्यान्डम स्याम्पलिङमा। यसमा चाहिँ रिसर्चरको जजमेन्टमा बेस गर्छ, रिसर्चरको जजमेन्टको बेसिसमा चाहिँ स्याम्पल सिलेक्सन गर्छ। रिसर्चरलाई जुन लिन मन लाग्यो उसले त्यही लिइदिन्छ, त्यो उसलाई के चाहिएको छ त्यसकै बेसिसमा चाहिँ उसले स्याम्पल ड्र गर्छ। त्यो नन ऱ्यान्डम स्याम्पलिङमा रिसर्चरको कन्भिनियन्टमा अथवा जजमेन्टमा चाहिँ बेस हुन्छ नन ऱ्यान्डम स्याम्पलिङ चाहिँ। यो हामी पछाडि लेख्छौँ। ऱ्यान्डम स्याम्पलिङ भनेको चाहिँ सिम्पली के बुझ्ने भन्दाखेरिमा प्रत्येक युनिट पपुलेसनको प्रत्येक युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ इक्वल हुन्छ भनेर बुझ्नु पर्यो। त्यही कुरा लेख्छौँ है त ल्याङ्ग्वेजमा। The method of The method of sampling, स्याम्पलिङको एउटा मेथड भयो। The method of sampling अथवा the technique of sampling, the method of sampling in which each and every units of population, each and every unit of population has equal chance of being, equal chance of selection in a sample, being selection in sample. The method of sampling in which each and every unit of population has equal chance of being selection in sample is called random sampling or probability sampling. के कुरा छुटाउनु भएन? प्रत्येक युनिटहरू सिलेक्सन हुने chance population has equal chance of being selection, यो वर्ड छुटाउनु भएन एक्जाममा लेख्छ।
यो स्याम्पलिङ के अरे ऱ्यान्डम स्याम्पलिङ र सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको सेम हो कि डिफ्रेन्ट हो?
सेम हो, सिम्पल एउटै हो। सिम्पल यसको टाइप्स हो, ऱ्यान्डम स्याम्पलिङकै टाइप्समा पर्छ। सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको नि त्यसमा नि इक्वल चान्स नै हुन्छ, प्रत्येक युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ इक्वली नै हुन्छ सिम्पल ऱ्यान्डम स्याम्पलिङमा। कमनली युज हुने मेथड हो त्यो ऱ्यान्डम स्याम्पलिङको। सिम्पल ऱ्यान्डम स्याम्पलिङको डिफिनेसन र ऱ्यान्डम स्याम्पलिङको डिफिनेसन सेम नै हुन्छ। बुझ्नुभयो? ऱ्यान्डम स्याम्पलिङ भनेको के रहेछ? पपुलेसनको प्रत्येक युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ के हुँदो रहेछ? इक्वल हुँदो रहेछ स्याम्पल ड्र गर्दा। त्यसलाई के भन्दो रहेछ? ऱ्यान्डम स्याम्पलिङ भनेर भन्दो रहेछ। ऱ्यान्डम स्याम्पलिङमा यो कस्तो हुन्छ, यो स्ट्याटिस्टिकल इन्फरेन्समा यसको रोल कस्तो हुन्छ भन्दाखेरिमा यो चाहिँ एकदमै युजफुल हुन्छ। के गर्नको लागि भन्दाखेरिमा कन्क्लुजन, स्टडीको कन्क्लुजन भ्यालिड अथवा रिलायबल छ कि छैन भनेर चेक गर्नको लागि। This method, this type of sampling has to be used, यो लाइन नै लेखौँ, कहिले सोध्न सक्छ एक्जाममा। This type of sampling has to be used to make inference of study अथवा to make conclusion अथवा inference of study valid and reliable. This type of sampling has to be used to make conclusion and inference of study valid or reliable. Valid or reliable बनाउनको लागि, भ्यालिड, रिलायबल, कन्सिस्टेन्ट छ कि छैन त्यो रिजल्ट बनाउनको लागि चाहिँ हामी के भन्छ, ऱ्यान्डम स्याम्पलिङ चाहिँ युज गर्दो रहेछौँ। अथवा what is the role of statistical inference of this sampling भनेर सोध्यो भने के रहेछ यसले? It has to be make अथवा it has to be use to make inference of study valid and reliable. Study conclusion of the स्टडीलाई, स्टडीको conclusion पार्टलाई भ्यालिड र रिलायबल बनाउने काम सिम्पल ऱ्यान्डम स्याम्पलिङले गर्दो रहेछ भन्ने कुरो थाहा हुन पऱ्यो। यसको it is classified into following types भने यसको टाइप्सहरू लेखौँ। It is classified into following types. Following types. एउटा छ सिम्पल ऱ्यान्डम स्याम्पलिङ, यसलाई SRS पनि भन्छ, सिम्पल ऱ्यान्डम स्याम्पलिङ। अर्को छ सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ, अर्को स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ, अर्को छ cluster random sampling, next one is ईमा छ मल्टी स्टेज ऱ्यान्डम स्याम्पलिङ, र लास्टमा छ प्रोबाबिलिटी प्रपोर्सन स्याम्पलिङ, PPS भन्छ यसलाई, प्रोबाबिलिटी प्रपोर्सन स्याम्पलिङ। यो चाहिँ हाम्रो सिलेबसमा छैन, यो हाम्रो सिलेबसमा छैन, पढ्नु पर्दैन। यो फोर्थ इयरमा तपाईँहरूले मेजर स्ट्याटिस्टिक्स लिनुभयो भने PPS पढ्नु पर्ने हुन्छ। थर्ड इयरको रिसर्च बुकमा चाहिँ यो छैन, PPS पढ्नु पर्दैन। तपाईँहरूलाई सोध्यो भने एक्जाममा write down the types of random sampling भनेर सोध्यो भने पाँचवटा लेख्दा हुन्छ, simple random sampling, stratified, systematic, cluster and multi stage. यो PPS लेख्नु पर्दैन। लेख्नुभयो यहाँसम्म? अब हेर्नुहोस् है, पहिला बुझौँ एक्जाम्पलबाट अनि त्यसपछि लेखौँला। लेख्नुभयो यहाँसम्म? लेख्नुभयो है? ल हेर्नुहोस् है, अब सिम्पल ऱ्यान्डम स्याम्पलिङ छ होइन, सुरुमा सिम्पल ऱ्यान्डम स्याम्पलिङबाट सुरु गरौँ। ल हेर्नुहोस् है, यो पपुलेसन भयो, पपुलेसनबाट हामीले स्याम्पल ड्र यहाँ देख्यौँ होइन, पपुलेसनबाट हामीले के गर्नु छ, स्याम्पल ड्र गर्नुपर्ने छ। सिम्पल ऱ्यान्डम स्याम्पलिङको कुरा गरिरहेको छु म। सिम्पल ऱ्यान्डम स्याम्पलिङमा के हुन्छ भन्दाखेरि ऱ्यान्डम स्याम्पलिङमा जस्तै यसमा नि पपुलेसन युनिट, प्रत्येक पपुलेसन युनिट चाहिँ सिलेक्सन हुने चान्स चाहिँ के हुन्छ, इक्वल हुन्छ। Each and every unit of population unit has equal chance of being selection in a sample. स्याम्पलमा प्रत्येक पपुलेसन युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ इक्वल हुन्छ सिम्पल ऱ्यान्डम स्याम्पलिङमा। अगाडि ऱ्यान्डम स्याम्पलिङको डेफिनेसन जस्तै सिम्पल ऱ्यान्डम स्याम्पलिङमा पनि सेम नै हो। यो कमनली युज मेथड हो रिसर्चरहरूले, र यो सिम्पल, यो सजिलो पनि छ किनभने प्रत्येक युनिटहरू ऱ्यान्डमली सिलेक्सन गर्न पाइयो यसमा। तर अरू मेथडहरूमा रेस्ट्रिक्सन छ, ऱ्यान्डमली सिलेक्सन गर्न पाइएन, सर्टेन रुल छ यिनीहरूको। सिम्पल ऱ्यान्डम स्याम्पलिङमा चाहिँ ऱ्यान्डमली सिलेक्सन गर्न पाइन्छ, प्रत्येक युनिटहरू सिलेक्सन हुने चान्स इक्वल हुन्छ स्याम्पल ड्र गर्दाखेरि पपुलेसन युनिटमा। त्यो कुरो चाहिँ बुझ्नु पर्यो सिम्पल ऱ्यान्डम स्याम्पलिङमा। डेफिनेसन सेम ऱ्यान्डम स्याम्पलिङकै हो, बुझ्नुभयो? सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको के रहेछ?
पपुलेसन प्रत्येक each and every unit of population unit has equal chance of being selection in a sample. Population unit equal population के छ, प्रत्येक पपुलेसन युनिटहरू चाहिँ स्याम्पलमा सिलेक्सन हुने चान्स के हुँदो रहेछ, इक्वल हुँदो रहेछ सिम्पल ऱ्यान्डम स्याम्पलिङमा। त्यसो भए अब सेकेन्डमा छ systematic random sampling. Systematic random sampling भनेको के हो त? सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ भनेको चाहिँ के हो भन्दाखेरिमा के भयो होइन, सिम्पल ऱ्यान्डम स्याम्पलिङ सक्यो। सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङमा चाहिँ सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा यसमा फर्स्ट इलिमेन्ट ऱ्यान्डमली सिलेक्सन गर्न पाइयो। जस्तै मैले यो युनिट लिएँ, यो युनिट मैले ऱ्यान्डमली सिलेक्सन गर्न पाइएँ, तर सेकेन्ड युनिट चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङमा जस्तो ऱ्यान्डमली चुज गर्न पाइएन। यसमा चाहिँ के छ, रेस्ट्रिक्सन छ सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङमा। पहिलो युनिट ऱ्यान्डमली सिलेक्सन गर्न पाए, तर every nth unit is selected by using the certain criteria. This criteria is known as the sampling difference, which is denoted by the capital, which is denoted by the K. K is the ratio of population size to sample size भन्छ। भन्नुको मतलब के रहेछ यो भन्दाखेरिमा सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङमा फर्स्टको इलिमेन्ट चाहिँ ऱ्यान्डमली सिलेक्सन गर्न पाइयो, तर अरू युनिट चाहिँ ऱ्यान्डमली सिलेक्सन गर्न पाइएन, त्यहाँ सर्टेन रेस्ट्रिक्सन हुने भयो। त्यसमा प्रत्येक एन्थ इलिमेन्ट चाहिँ सिलेक्सन गर्दो रहेछौँ कसरी भन्दाखेरिमा सर्टेन क्राइटेरिया अप्लाई गरेर। सर्टेन क्राइटेरिया भनेको स्याम्पलिङ डिफरेन्स। स्याम्पलिङ डिफरेन्स चाहिँ कसरी निकाल्दो रहेछौँ हामीले, क्यापिटल पपुलेसन साइजलाई स्याम्पल साइजले डिभाइड गरेर निकाल्दो रहेछौँ। सपोज होइन सही त, हामीसँग यो पपुलेसन चाहिँ 500 छ, स्याम्पल हामीलाई कति चाहिएको छ भन्दाखेरिमा स्याम्पल हामीलाई पपुलेसन 500 छ, स्याम्पल हामीलाई 50 जति चाहिएको छ भने हामीले के भनेको के हो, यो के भनेको स्याम्पलिङ डिफरेन्स भन्छ। अहिले थ्योरीमा लेखाउँदाखेरि तपाईँहरूले बुझ्नुहुन्छ यो मिनिङ, अहिले यति मात्रै बुझ्नुहोस् कि के भनेको स्याम्पलिङ डिफरेन्स। स्याम्पलिङ डिफरेन्स an भनेको पपुलेसन साइज, स्मल एन भनेको स्याम्पल साइज। अब हामीलाई के निकाल्नु पर्ने छ भने एन पनि गिभन छ, क्यापिटल एन स्मल एन दुइटै गिभन छ भने के कति आउने भयो, 500 डिभाइड बाई 50 भनेको कति आयो, 10 आयो। यसले भन्नु खोजेको के हो भन्दा सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङले पहिलो इलिमेन्ट हामीले जहाँबाट भयो नि एउटा ऱ्यान्डमली सिलेक्सन गर्यो, तर सेकेन्ड युनिट चाहिँ कसरी सिलेक्सन गर्नु पर्यो भन्दाखेरिमा एभ्री टेन्थ इलिमेन्ट भनेको मतलब एन्थ इलिमेन्ट भनेर हामी ल्याङ्ग्वेजमा लेख्छौँ, तर न्युमेरिकली हेर्दाखेरि के को भ्यालु कति आयो, 10 आयो भनेपछि यो पहिलो इलिमेन्टलाई छोडेर अब 10वटा इलिमेन्ट पछि चाहिँ अर्को इलिमेन्ट सिलेक्सन गर्छौँ भन्छ। 10 आयो भनेपछि 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यो इलिमेन्ट चाहिँ अब हामी सिलेक्सन गर्छौँ, यो इलिमेन्ट सिलेक्सन गरेर यहाँ राख्छौँ। अब फेरि टेन्थ इलिमेन्ट 1 2 3 4 यसरी गरेर टेन्थ इलिमेन्ट जुन पर्छ त्यसलाई फेरि सिलेक्सन गरेर यहाँ राख्छौँ। बुझ्नुभयो सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ भनेको के रहेछ? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै यहाँ पपुलेसन साइज यदि 300 छ, तपाईँलाई स्याम्पल साइज 100 को चाहियो भने के कति आउने भयो? स्याम्पलिङ डिफरेन्स 300 डिभाइड बाई 10 आउने भयो, यो भनेको 3 आउने भयो। अब यहाँ कसरी सिलेक्सन गर्ने हेर्नुहोस्। पहिलो युनिट तपाईँले ऱ्यान्डमली सिलेक्सन गर्न पाउनुभयो फर्स्ट इलिमेन्ट त, जस्तै मानौँ मैले फर्स्ट इलिमेन्ट कुन लिएँ भन्दाखेरिमा यो लिएँ, मैले ऱ्यान्डमली सिलेक्सन गर्न पाएँ पहिलो इलिमेन्ट त, यो लिएँ नि पाएँ, यो लिएँ नि पाएँ, यो लिएँ, जुन लिएँ नि पाएँ, यो मैले लिएँ। अब सेकेन्ड इलिमेन्ट कसरी लिने? के को भ्यालु 3 छ भनेपछि 3 को डिफरेन्समा लिने, भनेपछि यो अब तिनवटा 1 2 3 भनेपछि यसलाई छोडेर थर्ड इलिमेन्ट लिने, मैले यसलाई लिएँ। अब फेरि 3 1 2 3 यो इलिमेन्ट लिएँ। अब फेरि 3 1 2 3 यो इलिमेन्ट लिने त्यसरी। बुझ्नुभयो? सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङ भनेको के रहेछ? Such type of random sampling first in which the first element is selected randomly and every nth element is selected by using the certain criteria, which is called sampling difference. This such type of random sampling is called systematic random sampling भनेर भन्न सकिन्छ। बुझ्नुभयो है? कोही बोल्नुहुन्न तपाईँहरू? अब कुरा गरौँ Stratified random sampling.
सर, बुझ्यो।
Stratified random स्याम्पलिङको कुरा गरौँ है त। अब स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा नर्मली स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ चाहिँ होमोजिनियस ग्रुप भनेको सेम क्यारेक्टरिस्टिक्स छ भने सेम क्यारेक्टरिस्टिक्स भएको ग्रुपबाट चाहिँ हामी स्याम्पल सेलेक्सन गर्छौँ भन्छ स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङले। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा यो पपुलेसन भयो। पपुलेसनमा के हुन्छ? डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स हुन्छ। यहाँ मेल पनि यहीँ हुन्छ, फिमेल पनि यहीँ हुन्छ, म्यारिड पनि यहीँ हुन्छ, अनम्यारिड पनि यहीँ हुन्छन्, प्रोफेसनको बेसिसमा हेर्दा स्टुडेन्ट पनि यहीँ हुन्छन्, टिचर पनि यहीँ हुन्छन्, होइन? रिलिजियसको बेसिसमा हेर्दाखेरि यहाँ डिफ्रेन्ट रिलिजियसको पर्सनहरू यहीँ हुन्छन्, इलिमेन्टहरू यहीँ हुन्छ। अब स्ट्रेटिफाइडले के भन्छ भन्दाखेरिमा स्ट्रेटिफाइडले चाहिँ के भन्छ, पपुलेसनबाट सिधै स्याम्पल ड्र गर्ने होइन कि एउटा ग्रुप बनाऊ भन्छ। एउटा ग्रुप बनाऊ, त्यो ग्रुपबाट चाहिँ स्याम्पल ड्र गर भन्छ। भन्नुको मतलब स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ स्टाटाको कुरा आउँछ। स्टाटा भन्ने हुन्छ। स्टाटा भनेको चाहिँ ग्रुप हो। डिफ्रेन्ट स्टाटामा डिभाइड गरेर चाहिँ स्याम्पल ड्र गर भन्छ। स्टाटा भनेको ग्रुप। अब यसले के गर्छ भन्दाखेरिमा तर on the basis of certain characteristics भन्छ। मानौ एउटा मैले यहाँ स्टाटा बनाएँ, स्टाटा भनेको ग्रुप बनाएँ। मानौ मैले चारवटा ग्रुप बनाएँ। एउटा जेन्डरको बेसिसमा भनेको मतलब मेल फिमेल, एउटा ग्रुपमा अथवा स्टाटामा मेल मात्रै राख्ने, यहाँ मैले मेल मात्रै राखेँ। अर्को स्टाटामा मैले फिमेल मात्रै राखेँ। अर्को त्यसमा मैले म्यारिटल स्टाटसको हेरिरहेको छु भने सिङ्गललाई एउटा ग्रुपमा राखेँ, म्यारिडलाई अर्को ग्रुपमा राखेँ, म्यारिडलाई अर्को ग्रुपमा राखेँ। भन्नुको मतलब प्रत्येक ग्रुपमा के छ, एउटा ग्रुपमा त एउटै ग्रुपभित्र के छ, सेम क्यारेक्टरिस्टिक्स भएको इलिमेन्टहरू छ। Within the strata homogeneous हुन पर्यो, बिट्विन the strata के हुनु पर्यो, हेट्रोजिनियस हुनपर्छ भन्छ। यो दुइटाको बिचमा के छ, डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स छ। डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स हुने बित्तिकै त्यो हेट्रोजिनियस हुन्छ। सेम क्यारेक्टरिस्टिक्स यही भित्र के छ, सेम क्यारेक्टरिस्टिक्स, यसमा पनि male female male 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 सबै मेल छ भनेपछि विथिनमा चाहिँ होमोजिनियस भयो, बिट्विनमा चाहिँ के भयो, हेट्रोजिनियस भयो। Between the strata heterogeneous, within the strata homogeneous हुन्छ स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङमा। त्यो कुरा चाहिँ लेख्नुपर्छ स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङको डिफिनेसन लेख्दाखेरि, बुझ्नुहोस् है। मैले के अरे, एउटा पपुलेसन थियो, पपुलेसनलाई मैले के अरे characteristics on the basis of क्यारेक्टरिस्टिक्सको बेसिसमा चाहिँ स्टाटा बनाएँ अथवा ग्रुप बनाएँ। एउटामा मेल मात्रै राखेँ, जेन्डरको बेसिसमा गर्दा एउटा फिमेल राखेँ, अनि म्यारिटल स्टाटसको बेसिसमा मैले सिङ्गल र म्यारिड राखेँ। अब यसबाट चाहिँ मैले के गर्छु, स्याम्पल ड्र गर्छु। स्याम्पल कसरी ड्र गर्छु भन्दाखेरिमा at least one unit must be selected from each strata भन्छ। भन्नुको मतलब यो स्टाटा, यो भनेको फर्स्ट स्टाटा भयो, यो सेकेन्ड स्टाटा, थर्ड, फोर्थ भयो नि। फर्स्ट स्टाटाबाट मैले एकजना लिएँ, सेकेन्डबाट एकजना लिएँ, थर्डबाट एकजना लिएँ, फोर्थबाट यसरी गरेर मैले स्याम्पल ड्र गर्छु। कति चाहिएको स्याम्पल त्यही अनुसार ड्र गर्छु। भन्नुको मतलब प्रत्येक स्टाटाबाट चाहिँ के हुन्छ, एउटा इलिमेन्ट चाहिँ एटलिस्ट वान इलिमेन्ट चाहिँ सिलेक्सन गर्नुपर्छ स्याम्पल ड्र गर्दाखेरि भन्छ। पपुलेसन थियो, पपुलेसनलाई हामीले के भन्छ, स्टाटा बनायौँ, डिफ्रेन्ट ग्रुपमा डिभाइड गऱ्यौँ। त्यो डिफ्रेन्ट ग्रुपबाट चाहिँ के गर्यो, प्रत्येक ग्रुपबाट एउटा एउटा इलिमेन्ट चाहिँ के भन्छ सिलेक्सन गरेर एउटा स्याम्पल ड्र गऱ्यौँ। यसलाई चाहिँ के भन्छ, स्याम्पल, यहाँबाट स्याम्पल ड्र। बुझ्नुभयो? स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ भनेको के रहेछ बुझ्नुभयो कि बुझ्नु भएन? खै तपाईँहरू बोल्नुहुन्न, आज थ्योरी लेखाएर सक्छु भनेको।
बुझ्यो सर।
स्ट्रेटिफाइड सक्यो, क्लस्टरको कुरा गरौँ। सेम हो क्लस्टर पनि, स्ट्रेटिफाइड र क्लस्टरमा के फरक छ भन्दाखेरिमा यसमा स्टाटालाई, स्ट्रेटिफाइडमा स्टाटालाई चाहिँ के भन्यो, स्टाटालाई ग्रुप भन्यो। क्लस्टर ऱ्यान्डम स्याम्पलिङमा चाहिँ क्लस्टरलाई चाहिँ ग्रुप भन्छ। यो नर्मल्ली क्लस्टर ऱ्यान्डम स्याम्पलिङ चाहिँ नर्मली हेट्रोजिनियस पपुलेसनमा चाहिँ नर्मली युज गरिन्छ। स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङ चाहिँ होमोजिनियसमा गरिन्छ, होमोजिनियस पपुलेसन हुनु पर्यो। यसमा चाहिँ के हुनु पर्यो? हेट्रोजिनियस पपुलेसन चाहिँ नर्मली युज गरिन्छ भन्छ। अब यसमा के गर्छ, एउटा पपुलेसन छ, हेर्नुहोस् है क्लस्टरको नि पपुलेसन भयो, पपुलेसनबाट हामी के गर्छौँ? क्लस्टर बनाउँछौँ। अहिले हामीले क्लस्टर भनेको ग्रुप नै हो। हामी अहिले स्ट्रेटिफाइडमा चाहिँ स्टाटा बनाउँछौँ भनेर भन्यौँ, स्टाटा मिन्स ग्रुप। यसमा चाहिँ हामी के भन्छ, क्लस्टर ऱ्यान्डम स्याम्पलिङ क्लस्टर बनाउने भनेर भन्छौँ। क्लस्टर भनेको नि ग्रुप नै हो, क्लस्टर बनाउँछौँ। क्लस्टर कसरी क्लस्टर बनाएँ, तर यसमा क्लस्टर बनाउँदाखेरि के बनाउँछ गर्छौँ भन्दाखेरिमा हेर्नुहोस् है, यो क्लस्टरमा चाहिँ डिफ्रेन्ट क्यारेक्टरिस्टिक, जस्तै अहिले मैले के राखेको थिएँ, फर्स्ट क्लस्टरमा मेल मेल राखेको थिएँ स्ट्रेटिफाइडमा, तर यसमा मेल पनि भयो फिमेल पनि भयो, मेल पनि भयो फिमेल पनि भयो, अनि म्यारिड पनि यहीँ भयो, सिङ्गल पनि यहीँ भयो। यसमा नि सेकेन्ड क्लस्टरमा नि मेल पनि यहीँ भयो, फिमेल पनि यहीँ भयो, सिङ्गल पनि यहीँ भयो, म्यारिड पनि यहीँ भयो, रिलिजियस पर्सन पनि यहीँ भयो, सबै के भयो यहाँ मिक्स भयो, मेल फिमेल सिङ्गल म्यारिड। हेर्नुहोस् त के फरक रहेछ स्ट्रेटिफाइडमा र क्लस्टरमा। स्ट्रेटिफाइडमा के गरेका थियौँ हामीले, यहाँ फर्स्ट क्लस्टर फर्स्ट ग्रुपमा के राखेका थियौँ,
क्यारेक्टरिस्टिकको बेसमा ग्रुप बनाइदिउँ।
सेम क्यारेक्टरिस्टिकको बिचमा सेम क्यारेक्टरिस्टिक भएको एउटा ग्रुपमा राखेका थियौँ, तर यहाँ डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स भएकोलाई एउटा ग्रुपमा राखेका छौँ, त्यसलाई के भन्छ क्लस्टर ऱ्यान्डम स्याम्पलिङ। अब यसबाट स्याम्पल ड्र गर्दाखेरि के हुन्छ, एउटा ग्रुप सर्लक्क ल्याएर राखिदिने, यो राख्ने भयो, यो चारवटा क्लस्टरबाट एउटा क्लस्टर मैले यो दिएँ, यो क्लस्टर ल्याएर यहाँ राखेँ यसरी। स्ट्रेटिफाइडमा चाहिँ at least one element must be selected from each strata, each group, तर यसमा चाहिँ के हुन्छ, एउटै ग्रुपबाट एउटै क्लस्टरबाट चाहिँ स्याम्पल ड्र गर्ने लिएर। हेर्नुहोस् है डिफ्रेन्स के छ भन्ने कुरो बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यौँ सर।
बुझ्नुभयो है। स्ट्रेटिफाइडमा एउटै ग्रुपमा सेम क्यारेक्टरिस्टिक्स भएको हुन्छ भने क्लस्टरमा चाहिँ एउटै ग्रुपमा डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स भएको युनिटहरू चाहिँ इन्क्लुड हुन्छ, त्यति बुझ्ने। अनि त्यसपछि स्ट्रेटिफाइडमा चाहिँ प्रत्येक ग्रुपबाट प्रत्येक स्टाटाबाट एउटा एउटा इलिमेन्ट लिएर स्याम्पल ड्र गरिन्छ भने यसमा चाहिँ एउटै क्लस्टर अथवा ग्रुप लिएर चाहिँ स्याम्पल ड्र गरिन्छ, त्यति कुरो बुझ्ने। अब बाँकी यो सकिहाल्यो। अब मल्टी स्टेज, मल्टी स्टेज भनेको नि क्लस्टर ऱ्यान्डम स्याम्पलिङ जस्तै हो। क्लस्टरको लागि मोर देन टु स्टेज, अझै यसलाई दुईवटा stage, more than two stage बढाएर चाहिँ मल्टी स्टेज ऱ्यान्डम स्याम्पलिङ गर्छौँ हामी। क्लस्टर ऱ्यान्डम स्याम्पलिङ नै हो सेम, तर यसमा स्टेजहरू चाहिँ बढाउँछौँ, त्यति मात्रै हो। प्रोभाबिलिटी प्रपोर्सन स्याम्पलिङ भनेको चाहिँ के हो, पिपिएस। यो पढ्न त पर्दैन, तर पिपिएस भनेको चाहिँ के हो भन्दाखेरिमा स्याम्पल युनिट सिलेक्सन हुने चान्स चाहिँ साइज अफ the स्याम्पलमा डिपेन्ड गर्छ भन्छ। यदि स्याम्पल साइज जति बढी छ स्याम्पलिङ युनिट पनि सिलेक्सन हुने चान्स त्यति नै बढी हुन्छ भनेर चाहिँ प्रोभाबिलिटी प्रपोर्सन स्याम्पलिङले भन्छ पिपिएस। यो तपाईँहरूले पढ्न पर्दैन, एक्जाममा पनि लेख्न पर्दैन, र जस्ट बुझ्नको लागि मैले भनिदिएँ है त। पिपिएस भनेको स्याम्पल युनिट सिलेक्सन हुने चान्स चाहिँ साइज अफ the स्याम्पलमा डिपेन्ड गर्छ। The probability of selection of sample unit depends upon the size of the sample is called PPS, probability proportion sampling. Such type of sampling is called PPS भनेर भन्न सकिन्छ। अब थोरै लेखौँ है, आज ऱ्यान्डम स्याम्पलिङ सक्न पर्ने।
तर मल्टी स्टेज वाला भन्नु न एकचोटि।
मल्टी स्टेज भनेको चाहिँ कस्तो भने क्लस्टर, हामी क्लस्टरलाई जसरी गर्छौँ क्लस्टरलाई नै मोर देन टु स्टेजमा बढाएर चाहिँ गर्ने हो क्या। अहिले लेख्दाखेरि आउँछ यो, यसको एक्जाम्पल क्लस्टरकै जस्तो एक्जाम्पल, क्लस्टर नै बुझ्दा हुन्छ, त्यति गरिँदैन हो, अलिक कस्टली हुन्छ, क्लस्टर नै गर्छौँ हामी। मोर देन यसलाई क्लस्टर जस्तै ग्रुप बनायो त्यसलाई नै हामी बढाएर चाहिँ फेरि अरू दुइटा स्टेज बनाउँछौँ कि मोर देन टु स्टेज बनाउँछौँ, मल्टी स्टेज, मल्टी स्टेज, त्यति मात्रै। अहिले लेखाउँदा बुझ्नुहुन्छ, ल्याङ्ग्वेज मात्रै लेख्नु यसको एक्जाम्पल भन्दाखेरि। सिम्पल ऱ्यान्डम स्याम्पलिङ, ल लेख्नुहोस् है एक एक लाइन, म भन्छु तपाईँहरू लेख्नु है, त्यो गर्दा छिटो होला। के के गर्ने पोइन्ट वाइज लेख्नु त, तपाईँहरू मिलाएर लेख्न सक्नुहुन्छ नि है एक्जाममा।
के छ?
सक्छौँ।
हुन्छ हुन्छ।
सक्नुहुन्छ है। सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको it is the simplest and commonly used random sampling. It is the simplest and commonly used random sampling. Equal chance of being selection in sample. Definition यही भइहाल्यो। What do you mean by simple random sampling भनेर सोध्यो भने such type of random sampling in which each and every unit of the population has equal chance of being selection in sample भनेर लेखिदिने। यसको दुईटा मेथड छ simple random sampling sample draw गर्ने दुईटा मेथड छ सिम्पल ऱ्यान्डम स्याम्पलिङमा। There are two methods, two types of method. One is simple random sampling. Simple random sampling with replacement. एक्जाममा सोध्यो भने मात्रै गर्ने यो write down the types of method, यो सिम्पल ऱ्यान्डम स्याम्पलिङ का मेथड्सहरू भनेर सोध्यो भने simple random sampling with replacement र विथआउट रिप्लेसमेन्ट छ। सोध्यो भने एक एक लाइन लेख्दैन, नर्मली सोध्दैन। What do mean simple random sampling भनेर नि त्यति सोध्दैन। सोध्यो भने के सोध्छ? Write down the types of random sampling भनेर सोध्छ। त्यस कारणले गर्दा त्यो सोध्यो भने write down the types of simple random sampling भनेर सोध्यो भने के लेख्ने? हामीले जतिवटा कति पाँचवटा छवटा पढ्यौँ, लास्टको पिपिएस लेख्न परेन, पाँचवटालाई लिस्ट डाउन गर्ने अनि त्यसपछि प्रत्येकको डिफिनेसन अनि एडभान्टेज र डिसएडभान्टेज दुई दुईवटा लेखिदिने। त्यति लेख्दै मजाले पुग्छ, धेरै लेख्नु पर्दैन है त। के भयो? Simple random sampling with replacement, यसलाई SRS with replacement WR भन्छ। Simple random sampling with replacement. यो भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा यो भनेको चाहिँ यस्तो हो, जस्तै एउटा बकेटमा डिफ्रेन्ट कलरको बल छ, डिफ्रेन्ट कलरको बल छ। अब तपाईँले के गर्नुभयो, यो बकेटबाट एउटा बल निकाल्नुभयो अनि अब्जर्भ गर्नुभयो, एउटा बललाई एउटा बल निकाल्नुभयो, यहाँ डिफ्रेन्ट रेड व्हाइट ब्ल्याक कलरको डिफ्रेन्ट कलरको बल छ, एउटा निकाल्नुभयो र मानौ रेडै आयो होइन, रेड अथवा व्हाइट आउन सक्छ, ब्ल्याक कुनै एउटा आयो, त्यसलाई अब्जर्भ गर्नुभयो अनि अब्जर्भ गरेर फेरि के गर्नुभयो, यही बकेटमा राखिदिनु भयो। This is called replacement case, simple random sampling with replacement. Replacement निकाल्नुभयो, observe गर्नुभयो, अब्जर्भ गरेर फेरि के गर्नुभयो, सेम बकेटमै हाल्नुभयो। यस्तो हुँदाखेरि यसको स्याम्पल साइज यदि 10 छ भने simple random sampling with replacement method apply गर्दाखेरि स्याम्पल साइज रिड्युस हुँदैन, सेम नै हुन्छ। किनभने तपाईँले निकाल्नुभयो, अब्जर्भ गर्नुभयो, कुन बल रहेछ, कस्तो टाइपको बल रहेछ भनेर, कुन कलरको बल रहेछ भनेर अब्जर्भ गर्नुभयो र फेरि सेम बकेटमै राख्नुभयो भने के हुन्छ, स्याम्पल साइज घट्दैन, जति छ त्यति नै हुन्छ। 10 छ भने 10 नै हुन्छ। तर अर्को छ simple random sampling without replacement छ, simple random sampling without replacement भन्ने छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो बकेट, एउटा बकेट, यो बकेटबाट तपाईँले एउटा बल निकाल्नुभयो, कुनै कलरको आयो, त्यो आएको बल चाहिँ तपाईँले के गर्नुभयो, अर्को बकेटमा हाल्नुभयो। हेर्नुहोस् है, बल निकाल्नुभयो, त्यो बललाई के गर्नुभयो, यो अर्को बकेटमा लगेर हाल्नुभयो, अब्जर्भ गर्नुभयो तर अर्को बकेटमा लगेर हाल्नुभयो भने स्याम्पल साइज त के भयो, घट्यो नि त। 10वटा थियो भने यहाँ कति हुने भयो, अब 9वटा हुने भयो। कुन केसमा? विथआउट रिप्लेसमेन्ट केसमा।
एउटा बकेटमा बल निकाल्नुभयो, अब्जर्भ गर्नुभयो र त्यसलाई छुट्टै बकेटमा राख्नुभयो भने त्यो विथआउट रिप्लेसमेन्ट केस भयो। त्यस्तो केसमा स्याम्पल साइज रिड्युस हुन्छ। तर रिप्लेसमेन्ट केसमा रिप्लेसमेन्ट निकाल्नुभयो, अब्जर्भ गर्नुभयो र त्यसलाई फेरि सेम बकेटमै हाल्नुभयो भने त्यसलाई के हुन्छ, त्यो भनेको विथ रिप्लेसमेन्ट के अरे सरी विथ रिप्लेसमेन्ट केस हुने भयो। त्यस्तो केसमा स्याम्पल साइज सेम नै हुन्छ, पहिला पुरा प्रिभियस जति थियो त्यति नै हुन्छ। एक एक लाइन लेख्छु, लेखौँ है त, धेरै नलेखौँ यसको। बुझ्नुभयो नि? रिप्लेसमेन्ट निकाल्ने, अब्जर्भ गर्ने, फेरि राख्ने। विदाउट रिप्लेसमेन्ट निकाल्ने, अब्जर्भ गर्ने, फेरि छुट्टै ठाउँमा राख्ने। A unit can be selected more than one times. A unit can be selected more than one times. In this case भनेर लेखौँ न अगाडि। In this case, a unit can be selected more than one time. किनभने निकाल्नुभयो, निकालेर अब्जर्भ गरेर फेरि सेम बकेटमा हाल्दाखेरि फेरि सेम बल आउने चान्स त बढ्छ नि त होइन, त्यही बल आउन सक्छ नि त। त्यही भन्न खोजेको, a unit can be selected more than one time. Probability of, त्यस्तै है, probability of selection of one sample, एउटा स्याम्पल सिलेक्सन हुने चान्स चाहिँ कतिको हुन्छ भन्दाखेरिमा 1 बाई एन, एनको पावर एन हुन्छ भन्छ। यदि पपुलेसन, यो क्यापिटल एन भनेको पपुलेसन साइज, स्मल एन भनेको स्याम्पल साइज विथ रिप्लेसमेन्ट केसमा। सेकेन्डमा छ without replacement case, simple random sampling without replacement. यसमा के हुन्छ, a unit can be selected once, एकचोटि मात्रै एउटा युनिट सिलेक्सन हुने चान्स एकचोटि मात्रै हुन्छ। इन सच केस भनेर लेख्दा हुन्छ, probability of selection of one sample equals to 1 by n combination Cn. यो हो सिम्पल ऱ्यान्डम स्याम्पलिङको दुईटा टाइप्स। अब यसको दुईटा मेथड पनि छ। दुईटा मेथड चाहिँ के के हो भन्दाखेरिमा एउटा भनेको लोटरी मेथड, अर्को भनेको ऱ्यान्डम नम्बर टेबल मेथड। एक्जाममा सोधेको छ जस्तो त मलाई लाग्दैन, तर पनि सोध्न सक्छ। त्यो चाहिँ लेखौँ है त, एक एक लाइन लेखौँ त्यो पनि। The method of simple random sampling are, एउटा लोटरी मेथड, लोटरी मेथड यो भनेको लोटरी मेथड भनेको ऱ्यान्डमली सिलेक्सन गर्ने भयो, जे पनि it is general method भन्छ। It is the general method, it is the general method of selection of sample unit, drawing the sample from the population, drawing the sample. It is the general method of drawing the sample from population. It is the general method of drawing the sample from the population. It is the general method of drawing the sample from the population. यो कुन बेला पोसिबल हुन्छ भन्दाखेरि यदि स्याम्पल साइज सानो छ भने मात्रै This method is appropriate. It is only possible. It is only possible for small population. It is only possible for small population. त्यसका स्टेप्सहरू छन्, त्यो चाहिँदैन। बुकमा तपाईँले पढ्न मन लाग्यो भने बुकमा हेर्न सक्नुहुन्छ। डिफ्रेन्ट स्टेप्सहरू इक्जाममा सोद्धा पनि सोध्दैन, त्यो नचाहिने कुरो आवश्यक छैन। अर्को भनेको ऱ्यान्डम नम्बर टेबल मेथड। यो भनेको चाहिँ साइन्टिफिक मेथड हो। It is the तपाईँको बुकको पछाडि पनि छ होला सायद ऱ्यान्डम नम्बर टेबल भनेर, छैन भने मेजर स्ट्याटिस्टिक्सको बुकमा चाहिँ छ। एउटा नम्बर हुन्छ रेक्ट्याङ्गुलर अथवा लिनियर फर्ममा 0 to 9 को डिजिटमा भएको एउटा टेबल, ऱ्यान्डम नम्बर टेबल भनेर हुन्छ। It is the scientific method of drawing the sample of drawing the sample of drawing the sample of drawing the sample from population. From population. From population. It is widely used various type of सर्वेमा अथवा रिसर्चमा चाहिँ यो वाइडली युज हुन्छ, किनभने साइन्टिफिक मेथड हो। त्यसो गर्दा अर्को मेरिट डिमेरिट्स लेखौँ है त, 5 एडभान्टेज एन्ड डिसएडभान्टेज। यति नै भ्याइन्छ होला आज, कति छ टाइम। एसआरएस भनेको सिम्पल ऱ्यान्डम स्याम्पलिङ है। Advantage, it provides more representatives sample as compared to non-random sampling. Non-random sampling. It provides more representative sample as compared to non-random sampling. Since the sample unit are selected with equal chance of selected the element, since the sample unit are selected at random with equal chance of being selected at the element, where personal biasness is completely eliminated.
Eliminated, completely eliminated. Personal biasness हुने कुरै भएन। नन ऱ्यान्डम स्याम्पलिङमा मात्रै हो पर्सनल बायसनेस हुने, किनभने रिसर्चरको जजमेन्टको बेसिसमा स्याम्पल सिलेक्सन गरिन्छ, त्यहाँ चाहिँ पर्सनल बायसनेस हुने भयो। तर यसमा त ऱ्यान्डमली सिलेक्ट गर्ने भएको कारणले गर्दा बायसनेस हुने कुरै भएन। अनि स्याम्पल युनिट पनि ऱ्यान्डमली इक्वल, प्रत्येक युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ इक्वल हुने भएको कारणले गर्दा रिप्रेजेन्टेटिभ पनि हुने भयो sample as compare to non random sampling. These are the merits अथवा advantages of simple random sampling. Disadvantage, जहाँ फाइदा हुन्छ त्यहाँ बेफाइदा पनि अभियसली हुन्छ। सो डिसएडभान्टेज अथवा डिमेरिट्स अफ अथवा डिसएडभान्टेज, डिमेरिट्स अथवा डिसएडभान्टेज एउटै हो कुरो। डिसएडभान्टेज, डिमेरिट्स अथवा disadvantage of simple random sampling. For a given precision, simple random sampling usually required large population in sample as compared to stratified random sampling. As compared to stratified random sampling. कहिलेकाहीँ what are the differences between simple random sampling and stratified random sampling भनेर सोधिरहेको सोध्न सक्छ। त्यस्तो बेला के लेख्न सकिन्छ? डिफ्रेन्स होइन त, एउटा यो डिफ्रेन्स भइहाल्यो, अर्को भनेको डिफिनेसन, डिफिनेसन प्लस एउटा यो डिफ्रेन्स, दुईवटा भइहाल्यो। टु मार्क्समा कहिलेकाहीँ सोधिदिन सक्छ, त्यही भएर यो याद गर्ने है त। यो भयो एउटा पोइन्ट होइन। अर्को पोइन्ट भनेको अर्को के हुन पर्यो? अप टु डेट हुन पर्यो होइन। Sample the selection of simple random sampling required up to date हुन पर्यो। Sampling frame frequently it is not possible, it is impossible. Which is impossible भन्दा नि भइहाल्यो। अप टु डेट हुन पर्यो, जुन चाहिँ के छ इम्पोसिबल छ simple random sampling. These are the disadvantages of simple random sampling. कति भयो टाइम? स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङको डेफिनेसन चाहिँ लेखेर छौँ है। हामीले 1 2 के लेखेको थियौँ सिम्पल ऱ्यान्डम स्याम्पलिङलाई? के लेखेको थियौँ? त्यसपछि स्ट्रेटिफाइड है। 1 2 लेखेको थियौँ भने मैले 2 लेखेँ, एबी लेखेको थियौँ भने बी लेखेँ।
सिस्टमेटिक होला त सर?
ए sorry, systematic random sampling. Systematic random sampling मैले 1 2 लेखेको छु भने मैले माथि 1 लेखेको छु होला होइन, 1 लेखेको छु भने यहाँ 2 लेखेँ, ए लेखेको छु भने यहाँ बी लेखेँ। के लेखेको छु भने
बी लेख्नु, बी बी।
ए लेखेको छ W. Systematic random sampling. Systematic random sampling भनेको के हो अरे? फर्स्ट इलिमेन्ट ऱ्यान्डमली सिलेक्सन गर्ने, त्यसपछि अरू इलिमेन्ट चाहिँ के को बेसिसमा गर्ने? स्याम्पलिङ डिफरेन्सको बेसिसमा स्याम्पल ड्र गर्ने भनिन्छ। Such type of random sampling, such type of random sampling in which such type of random sampling in which the first element is selected randomly, the first element is selected randomly, and then every nth element is selected and randomly from list भनेर लेखौँ, listबाट, from list, and then every nth element is selected by using the certain criteria, by using the certain criteria. त्यो क्राइटेरियालाई के भन्छ? त्यो सर्टेन क्राइटेरिया भनेको स्याम्पलिङ डिफरेन्स हो। Certain criteria is called sampling difference, is called sampling difference, sampling difference is called sampling difference K, which is called systematic random sampling. Such type of random sampling in which the first element is selected randomly from list and then every nth element is selected by using the certain criteria. Such criteria is known as sampling difference भनेर लेख्दा नि हुन्छ। Such criteria यसरी लेख्दा नि हुन्छ, यसरी लेख्दा नि हुन्छ है। Certain criteria, such criteria is called sampling difference, which is called systematic random sampling भनेर लेख्दा नि हुन्छ। के हो? Where k equals to, अझ यो कुरा पनि लेख्दा राम्रो, k equals to small n by capital N by small n। खास गरी यो फर्मुला यसबाट निक्लेको हो। यो स्याम्पल साइज भनेको जहिले पनि त्यो पपुलेसन साइज भनेको स्याम्पल साइज र स्याम्पलिङ डिफरेन्सलाई मल्टिप्लाई गरेपछि पपुलेसन साइज आउँछ भन्छ। तपाईँले फोर्थ इयरमा पढ्नुहुन्छ स्ट्याट लिनुभयो भने। अहिले चाहिँ यति नै बुझ्नु कि के भनेको स्याम्पलिङ डिफरेन्स, स्याम्पलिङ डिफरेन्स त स्याम्पलिङ डिफरेन्स भनेको चाहिँ के रहेछ? Ratio of population size and sample size. अब यसको मेरिट्स एन्ड डिमेरिट्स कति भयो? 9:15 भएछ, आजलाई यति नै गरौँ है त। भोलि हामी यसको मेरिट्स र डिमेरिट्स लेख्छौँ। भोलि हामी यो ऱ्यान्डम स्याम्पलिङ सकाउँछौँ भोलि चाहिँ। अनि पर्सिको क्लासमा नन ऱ्यान्डम स्याम्पलिङ गर्छौँ र पर्सिको क्लासमा नै हामी नन ऱ्यान्डम स्याम्पलिङ भ्याएर ओल्ड is gold discussion गर्छौँ। पर्सि हाम्रो यो च्याप्टर सकिन्छ। केही छ कसैले केही सोध्नु छ भने भन्नुहोस् है, भने आज क्लास यति नै गरौँ।